Are watching BMHD Television.
ॐ बालरविद्युतिमिन्दुकिरीटं तुङ्गकुचं नयनत्रययुक्तं स्मेरमुखीं वरदाङ्कुशपाशां भीतिकरां प्रभजे भुवनेशीं। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल आषाढ 20 गते शुक्रबार, तदनुसार सन् 2019 जुलाई 5 तारिक आषाढ शुक्ल पक्ष तृतीया तिथि तिष्य नक्षत्र बिहान 5:22 सम्म, त्यसपछि अश्लेषा नक्षत्र हर्षण योग, तैतिलकरण आनन्द आदि योगमा उत्पात योग। आज चन्द्रमा कर्कट राशिमा रहने हुँदा उत्तर दिशा र पश्चिम दिशाको यात्रामा सफलता मिल्ने देखिन्छ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ कामकाजहरू नगर्नु नै तपाईँको लागि राम्रो हुने देखिन्छ। दर्शकवृन्द, आज गुप्त नवरात्रको तेस्रो दिन नवदुर्गा भवानीको पूजा आराधना गरेर आफूभित्र भएको जुन एक प्रकारको जुन आसुरी भावना हो त्यो भावनालाई हटाएर दैवी भावना प्राप्त गर्ने महत्त्वपूर्ण यो अवसरलाई सदुपयोग गर्नुहोस् र आध्यात्मिक सुखको मजेरीमा रमाउनुहोस्। दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुतिमा उद्बोधनात्मक प्रवचन।
पहिलेको प्रवचनमा बताइयो कि ब्रह्म जन्मदैन। जब आत्मा नै जन्मदैन भने ब्रह्म जन्मने कुरै छैन। जो जन्मदैन त्यसलाई अज भन्छन्, अज। गौडपादाचार्य भन्नुहुन्छ मान्यकारिकामा, जात्याभासम चलाभासम वस्त्वाभासम तथैव च अजाचलमवस्तुत्वम विज्ञानम शान्तम अद्वयम। तिम्रो असली स्वरूप ज्ञान हो। ज्ञान पनि कस्तो? अन्तःकरणको वृत्तिरूप ज्ञान होइन। मैले बारम्बार भन्ने गरेको छु, तीन प्रकारको ज्ञान हुन्छ। एउटा घटपट आदि संसारको ज्ञान एउटा भयो, स्त्रीपुत्र आदि घटपट आदि पदार्थको त्यो ज्ञान विषयको ज्ञान। अर्को यो ब्रह्मको ज्ञान हुन्छ, ब्रह्माकार वृत्तिमा आरूढ ब्रह्म चैतन्य जसलाई ब्रह्म ज्ञान भन्दछन्, त्यो पनि अन्तःकरणको वृत्ति रूपै हो। स्त्रीपुत्र आदिको ज्ञान, शरीर शरीर समान स्त्रीपुत्र आदिको ज्ञान पनि अन्तःकरणको वृत्ति हो। ब्रह्माकार वृत्तिमा आरूढ जो ब्रह्म चैतन्य हो जसलाई ब्रह्म ज्ञान भनिन्छ, त्यो पनि अन्तःकरणकै वृत्ति रूप हो। तर तिम्रो असली स्वरूप के हो त भन्दाखेरि अन्तःकरणको वृत्तिसँग तिमी सम्बन्धित छैनौ। अन्तःकरण नहुँदाखेरि पनि तिमी छौ। जस्तो सुसुप्ति अवस्थामा अन्तःकरण त छैन, तर तिमी छौ कि छैन? त्यस कारणले जाग्रतमा तिमी छौ, स्वप्नमा तिमी छौ, सुसुप्तिमा तिमी छौ, तिम्रो बात कहिल्यै हुँदैन। त्यस कारणले तिमी अज हो। गीतामा पनि भगवानले भन्नुभयो, न जायते म्रियते वा कदाचित। यो आत्मा जन्मदा पनि जन्मदैन र मर्दा पनि मर्दैन। यो घट्नेवाला पनि होइन, बढ्नेवाला पनि होइन, त्यो आत्मा तत्त्व। त्यस्तो नजन्मनी ब्रह्मलाई जन्माएर देखाइदिन्छ कसले? मायाले। यो मायाको करामत हो। एउटा व्यक्ति गएछ मायाबाट, गएर सोधेछ, जिज्ञासु थियो, ए माया ल भन तिमी के के काम गर्छौ, ल भन। आएर भन्दाखेरि जो तिमी युक्तिद्वारा तर्कद्वारा जो हुँदैन भनेर भन्छौ त्यो म गरेर देखाइदिन्छु भनेर भन्दैछ मायाले। ममा त्यो सामर्थ्य छ, असम्भवलाई म सम्भव गराएर देखाइदिन्छु। एउटा प्रसिद्धि पनि छ, मायायाम सर्वसम्भवात्, मायामा जे पनि हुन सक्छ। अघटित घटना पटिएसी माया, जो असम्भवलाई सम्भव गराउने यो मायाको काम हो। त्यो ब्रह्ममा चलन छैन, ब्रह्म हल्लँदैन, जस्तो आकाश हल्लाउँदैन, भूकम्पले हल्लाएन सारा संसार। नेपालमा भूकम्प अहिलेको बडा महत्त्वपूर्ण ठुलो भूकम्प गयो, भयङ्कर भूकम्प गयो, विश्व प्रसिद्ध भूकम्प गयो अहिले नेपालमा, सारा हल्लायो, आकाशलाई त हल्लाएन। भने जस्तै तिमी पनि आकाश जस्तै छौ। आकाशवत सर्वगतश्च नित्य, तिम्रो असली स्वरूप त्यो हो। चिदाभास तिम्रो असली स्वरूप होइन, जीव भाव तिम्रो असली स्वरूप होइन, तिमी ब्रह्म हौ। तर त्यो मायाको कारणले गर्दाखेरि भेदहरू खडा हुन्छन्। डिभिजन भन्छ अङ्ग्रेजीमा, डिफरेन्स, डिभिजन, विभिन्न प्रकारका भेदहरू खडा भए। त्यो पहिलेको प्रवचनमा मैले बताएको थिएँ, माने एउटा कुनै कपडा छ, त्यो कपडालाई चित्रकारले बजारबाट किनेर लिएर आयो। पहिले त्यो कपडा लिएर आउँदाखेरि त्यो कपडामा केही उसले केही उ गरेको छैन, बजारबाट सट्ट किनेर लिएर आएछ। त्यो पहिलो स्थिति हो कपडाको, त्यसलाई धौत भन्दछ, धौत, धौत वस्त्र, स्वतः शुभ्र धौत स्यात्। माड चढाउँछ किनभने उसलाई चित्र लेख्नु छ, सिधै त्यो कपडामा चित्र त लेखिँदैन, चित्र कोर्न सकिँदैन, माड चढाउँछ। कडा हुन्छ नि, कडा हुनुपर्छ त्यो चित्र लेख्नका लागि। घटित अन्न विलेपनात्, माड चढाएपछि त्यसको नाम घटित। पहिलो नाम के हो? धौत। दोस्रो नाम उसको के हो? घटित। जब सिसा कलमले त्यहाँ आकार बनाउँछ, गणेशको आकार, मूर्ति, गणेशको मूर्ति, शिवजीको मूर्ति, लक्ष्मीको, जे बनाउन चाहन्छ भने त्यो बनाएपछि लान्छित भन्छन् त्यो कपडाको नाम। तेस्रो अवस्था लान्छित हो। पहिलो धौत, दोस्रो घटित, तेस्रो लान्छित र चौथो रञ्जित। यो त दृष्टान्त हो। दृष्टान्तमा के हो? हिजो मैले सङ्केत गरेका थिएँ। त्यो सेतो कपडा बजारबाट किनेर, चित्रकारले बजारबाट किनेर लिएर आएको सेतो कपडाको ठाउँमा चाहिँ त्यो ब्रह्म हो। ब्रह्म चाहिँ सेतो कपडा जस्तो छ, स्वतः चित्त, चित्त भन्छन्। अब कडा हुन्छ, माड चढाएपछि जसरी कपडा कडा हुन्छ, माया आएपछि ब्रह्ममा अलिकति चलन पैदा हुन्छ, हलचल पैदा हुन्छ। मायाको अभावमा ब्रह्ममा चलन छैन, हलचल छैन। जब माया आउँछ, माया आउँछ भनेको मात्र अध्यस्त हुन्छ त्यो माया, अज्ञान भन्नु, माया भन्नु, अविद्या भन्नु एउटै चिज हो। अनि जस्तो हलचल पैदा हुन्छ। हिजो अन्तर्यामीको विषयमा मैले बताएकै थिएँ, त्यो पृथिव्याम तिष्ठन्, पृथिव्या अन्तरा, दुर्गा सप्तशतीमा पनि त्यो कुरा आउँछ नि अन्तर्यामीको विषयमा। मही स्वरूपेण यत स्थितासी, पृथ्वीको रूपमा हजुर होइबक्सन्छ भनेर देवताहरू स्तुति गर्छन् दुर्गा सप्तशतीमा 11 अध्यायमा। मही स्वरूपे, मही भनेको पृथ्वी, हजुर कस्तै होइबक्सन्छ? मही स्वरूपेण यत स्थितासी, पृथ्वीको स्वरूपमा पनि, पृथ्वी रूपमा पनि हजुरै हुनु। अपाम स्वरूप यो अप्सु तिष्ठन्, आप यस शरीरमा, त्यो अन्तर्यामी ब्राह्मणकै अनुवाद गरे हुन् देवताहरूले उपनिषदकै व्याख्या। एउटा कुरा म तिमीहरूलाई बताउँछु, उपनिषद नल्याइकन कुनै देवी देवताको स्तुति हुँदैन। जहाँ स्तुतिको प्रसङ्ग हुन्छ त्यहाँ उपनिषदकै मन्त्रहरू आउनुपर्छ, अनिखेर त्यहाँ जम्छ स्तुति। त्यस कारणले त्यो ब्रह्म कस्तो छ त भन्दाखेरि स्वतः ब्रह्म चाहिँ चित रूप छ, त्यसमा कुनै हलचल हुँदैन। माया नआउन्जेलभन्दा पहिले माया आएपछि हलचल पैदा हुन्छ। त्यसपछि चाहिँ जस्तो लान्छित कपडाको ठाउँमा चाहिँ सूक्ष्म दृष्टिया सूत्रात्मा। अब हेर, यो जाग्रत स्वप्न सुसुप्तिको यो सधैँ व्याख्या गरे पनि यो सकिँदैन। वेदान्तको एउटा यस्तो किसिमको महत्त्वपूर्ण विषय छ जाग्रत स्वप्न सुसुप्ति, यसैमा सारा वेदान्त व्याप्त छ। परन्तु प्राय मान्छेहरू जाग्रत स्वप्न सुसुप्तिको चर्चै गर्दैन। तिमीहरूले विचार गरेको होला, ठुल्ठुला प्रवक्ताहरू प्रवचन गर्छन्, जाग्रत स्वप्न सुसुप्तिको नाम सुन्न पाउँदैनौ तिमीहरू। तर वास्तवमा बुझ्न पर्ने यही हो, जाग्रत स्वप्न सुसुप्ति। किन उपनिषदले स्पष्ट रूपमा भन्यो, जाग्रत स्वप्न सुषुप्त्यादि प्रपञ्चम यत् प्रकाशते तद् ब्रह्माहमिति ज्ञात्वा सर्वबन्धै प्रमुच्यते। माने जाग्रत स्वप्न र सुषुप्तिका अवस्थाहरू पदार्थहरू जुन ब्रह्म चैतन्यद्वारा प्रकाशित भएका छन् त्यो ब्रह्ममा अहम बुद्धि गर। अन्तःकरणमा अहम बुद्धि होइन, चिदाभासमा अहम बुद्धि होइन, जीवमा अहम बुद्धि होइन, अहङ्कारमा अहम बुद्धि होइन, त्यो ब्रह्ममा अहम बुद्धि गर्यो भने मुक्त हुन्छ। यसको तात्पर्य हो। त्यो ब्रह्म जो छ जाग्रत स्वप्न सुषुप्ति तीनटा अवस्था, व्यष्टि र समष्टि। यसको विशेष विवेचन फेरि म पछि गर्नेछु, केवल सङ्केत मात्रै गर्न थालेको यहाँ प्रसङ्ग आएको हुनाले। जाग्रत स्वप्न सुषुप्ति तीनटा अवस्था छन्। अब जाग्रतको अभिमानीलाई विश्व भन्छन्, स्वप्नको अभिमानीलाई तैजस भन्छन्, सुषुप्तिको अभिमानीलाई प्राज्ञ भन्छन्। यो त तिमीहरूले सुनेकै कुरो हो, प्राय भनिन्छ। वेदान्तीहरूले यसको चर्चा गर्छन्। वेदान्तको प्रवचनमा यो आउँछ, वेदान्तको प्रवचनदेखि अतिरिक्तमा यो आउँदैन, त्यो कसैले भन्दै भन्दैन। त्यस कारणले तिमीहरू वेदान्त सुन्ने भएका हुनाले जाग्रत भने स्वप्न भने सुषुप्ति सुनेको छौ, नबुझे पनि सुनेको छौ, मुन्टो हल्ला छ। त्यो जाग्रत स्वप्न सुषुप्ति तीनटा अवस्था छन्। जाग्रतको अभिमानी विश्व, स्वप्नको अभिमानी तैजस, सुषुप्तिको अभिमानी प्राज्ञ। यो व्यष्टिमा हुन्छ। व्यष्टि भनेको मतलब हामी जीवमा। अब यहाँ जो प्रसङ्ग आएको छ, सूत्रात्मा भनेको के हो? यो समष्टितिर जान्छ, यो व्यष्टितिर कुरो होइन। सम्पूर्ण प्राणीहरूको जो सूक्ष्म शरीर हो नि, जब सूक्ष्म शरीर 17 कलाले बनेको हुन्छ, तिमीलाई थाहा छँदैछ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण, मन, बुद्धि, 17 कलाले बनेको सूक्ष्म शरीर। यो परलोक जाने यही हो, नरक जाने पनि यही हो, स्वर्ग जाने पनि यही हो, अरू विभिन्न लोक लोकान्तरमा भ्रमण गर्ने पनि यही हो। सूक्ष्म शरीर, लिङ्ग शरीर पनि भन्छ। यो सूक्ष्म शरीर भएसम्म, यो लिङ्ग शरीर भएसम्म तिम्रो मोक्ष हुनेवाला छैन, घुमिरहनु पर्छ तिमीले। शुभ कर्म गर्यो भने स्वर्गतिर जाउला, दुष्कर्म गर्यो भने नरक जाउला। शुभ र अशुभ दुइटै मिल्यो भनेदेखि मनुष्य भएर जन्माउला। नष्कर्म सिद्धिमा सुरेश्वराचार्यले स्पष्ट रूपमा यो कुरा लेखाउनु भएको छ। शुभै आपनोति देवत्वम, शुभ कर्मको आधिक्य भयो भने, बाहुल्य भयो भने तिमी स्वर्ग जान्छौ, देवता बन्छौ, राम्रो कुरो हो। दुष्कर्म तिम्रो प्रबल भयो भने नरक जान्छ, विभिन्न यातना भोग्नुपर्छ तिमीलाई। ब्यालेन्स, शुभ कर्म र अशुभ कर्मको ब्यालेन्स दुइटै भयो भने अनि मनुष्य भएर जन्मन्छौ। स्वर्गमा देवताहरू सुख भोगे भोगे भोगेरै फुर्सद पाउँछन्, किन प्रशस्त पुण्य छ, एउटा सुख भयो फेरि अर्को आउँछ, अर्को आउँछ। त्यो देवताहरूलाई वैराग्य नहुनुमा कारण त्यही हो, किनभने सुख भोगेरै फुर्सद छैन, दुःख कहिले आउँदै आउँदैन, सुख भोग्या भोगै। विषयप्रति आकर्षण छ, यो मायाको प्रभाव हो। उनीहरू पनि ब्रह्मज्ञानमा देवताहरू पनि त्यति रुचि लिँदैन। त्यस कारणले कोही मुमुक्षु यस लोकमा ब्रह्मज्ञान गर्न लाग्यो भने विघ्न गर्दैन, स्त्रीको रूपमा, नातिको नातिनीको रूपमा। एउटा ठुला विद्वान थिए नेपालका, अनि उनी चाहिँ बनारसमा गए। बनारसमा गएर सन्यास लिन खोज्दाखेरि उनीहरूको छोराहरू पुगे। छोराहरू पुगेर के भन्यो भनेदेखि, पिताजी तपाईँ जतिसम्म बस्नुहुन्छ काशीमा त्यो ठुलो कुरो हो, बस्नुहोस्, हामी खर्च भर्न तयार छौँ, सन्यास नलिदिनु होला। किन सन्यास यहाँ लिनु भयो भनेदेखि हामी सन्यासीका छोरा भएर भन्छन् हामीलाई, हाम्रो इज्जत बचाउनुहोस् पिताजी भएर भन्दाखेरि हुन्छ भनेर उनले सन्यास लिएर याद गरेर हुन्छ, तिमीहरू त्यसो भन्छौ भने तिमीहरूको इज्जत बढाउनका लागि अब यस्तो आसक्तिलाई मोह त्यो पुत्रको रूपमा विघ्न पर्न गयो। यो के भने यो देवताहरूले विघ्न गरेका नराम्रो चिज होइन सन्यास। सन्यास भनेको त हाम्रो नियमको अनुसार हो। ब्रह्मचर्य आश्रम, गृहस्थ आश्रम, वानप्रस्थ, सन्यास शास्त्र सम्मत कुरो हो। कालिदासले यसो चर्चा गरेका छन्। रघुकुलको म वर्णन गर्छु, रघुका राजाहरू शैशवे भेष्ट विद्यानाम यौवने विशेषाम वार्धके मुनिवृत्तिनाम योगे नान्ते तनुत्यजाम भनेर म ती रघुकुलका राजाहरूको वर्णन गर्छु। कस्ता छन्? पहिलेको 25 वर्षसम्म गुरुकुलमा बसेर शास्त्रको अध्ययन गर्ने, फेरि 50 वर्षसम्म गएर गृहस्थाश्रम गर्ने, त्यसपछि 75मा वानप्रस्थ गरेर अन्य सन्यास लिने भएर त्यो पहिले पहिलेका राजा। यो अहिले आएर आसक्ति ज्यादा भएको हुनाले मान्छेले घर छोड्न नसकेको हो, सन्यास लिन हिम्मत नगरेको हो, आसक्तिको प्रभाव हो। कोही नराम्रो चिज होइन, अहिले नराम्रोमा त्यसलाई मानिराखेको छ, कसैले यसलाई मान्यता दिँदैन। सन्यास चाहिँ नलिनु होला है। एउटा पण्डितजी हुनुहुन्थ्यो, मलाई बडा प्रेम गर्नुहुन्थ्यो, मैले सन्यास लिने कुरा गरेँ, टुप्पी चाहिँ नकाट्देऊ न, टुप्पी काटेको हामी हेर्न चाहँदैन। ल त्यो पण्डितको दिमागमा यो घुस्दै घुस्दै टुप्पी काटेपछि खतमै हुन्छ भन्ने उसको दिमाग कन्सेप्ट त्यो हाउबुझी अहिले भएको छ। त भनेको मतलब के भनेदेखि जाग्रतको अभिमानी विश्व हो, स्वप्नको अभिमानी तैजस, त्यसको उपाधि चाहिँ सत्र कलाले भनेको, यसको म व्याख्या गर्दै थिएँ। त जहाँसम्म तिमीलाई ब्रह्मज्ञान हुँदैन त्यहाँसम्म घुमिरहनु पर्छ। तिमीले सुँगुर पनि बन्नु पर्ला तिम्रो दुष्कर्मको कारणले गर्दा, कुकुर, गधा, ऊँट, भुसुनु, झिँगा पनि बन्नु पर्ला, दास बन्नु पर्ला, के के बन्नु पर्ला, के के 84 लाख योनि त छँदैछ। तिम्रो कर्मको अनुसार जहाँ पनि जानुपर्छ। त्यस कारणले मोक्ष भने के हो त भन्दा लिङ्ग भङ्गो हि मोक्ष, लिङ्ग शरीरको नाश हुनु नै मोक्ष हो। लिङ्ग शरीरमा मन प्रधान हुन्छ, अरू पञ्च ज्ञानेन्द्रिय, पञ्चकर, पञ्चप्राण, यो व्यष्टि शरीरमा भयो हाम्रो। अब मैले जो सूत्रात्माको जो व्याख्या गर्दैछु यो समष्टि चाहिँ हो। अब यो सूत्रात्मा भन्ने चलन छैन, मान्छे बुझ्दैन अनि डराउँछ। त्यो भनेको मतलब के भनेदेखि सूत्रात्मा भनेर कोही बुझ्दै बुझ्दैन, के हो सूत्रात्मा भनेको, धागो भने हो कि के भने हो? सूत्रात्मा भनेको केही पनि होइन, हिरण्यगर्भ हो। याद गरिरह। उपनिषदले भन्छ हिरण्यगर्भ समवर्तताग्रे भूतस्य जात पतिरेकासीत। प्रथम जीव हो, प्रथम शरीरी हिरण्यगर्भ, त्यो हो सूत्रात्मा। त्यो मायाको कारणले यो भइरहेको छ, यो मायाकै खेल हो। मायाले खेल खेलिन भने त्यो ब्रह्म मात्रै हुन्छ, त्यो विराट पनि हुँदैन, विश्व पनि हुँदैन, विराट पनि हुँदैन, तैजस पनि हुँदैन, प्राज्ञ पनि हुँदैन, केही पनि हुँदैन। त्यस कारण यसलाई भन्छ के? सूत्रात्मा। सूत्रात्मा भनेको समष्टि सूक्ष्म शरीर। ल तिमीले बुझ्ने भाषा भनौ नबुझ्ने भाषा त्यो मलाई थाहा छैन। समष्टि सूक्ष्म शरीरमा अभिमानी गर्ने जो चेतन हो त्यही सूत्रात्मा हो। समष्टि सूक्ष्म शरीर। समष्टि सूक्ष्म शरीर भने के हो? अब तिम्रो मात्रै सूक्ष्म शरीर थोरै हुन्छ, गधाको पनि सूक्ष्म शरीर हुन्छ, गधाको पनि मन हुन्छ, चिपु चिपु गर्छ, कुकुरको पनि हुन्छ, गधाको पनि हुन्छ, ऊँटको पनि हुन्छ, सुँगुरको पनि हुन्छ, अरू देवी देवताहरूको पनि हुन्छ, नाग, यक्ष, गन्धर्व, किन्नर सबको हुन्छ सूक्ष्म शरीर। त्यो सम्पूर्ण सूक्ष्म शरीरमा अभिमान गर्ने हिरण्यगर्भ जो चेतन हो त्यसलाई भन्छ सूत्रात्मा। सूत्रात्मा भन्छ। समष्टि सूक्ष्म शरीरमा अभिमान गर्ने जो चेतन हो त्यसलाई के भन्छ? सूत्रात्मा भन्छ। त्यो के ठानियो हो त भन्दाखेरि त्यो चित्रकारले चित्र बनाउनका लागि जो चित्र कोरेको छ नि, त्यो चित्र कोरेको ठाउँमा सूत्रात्मा। अब त्यसलाई लाञ्छित भन्छन्। कपडाको तेस्रो अवस्था के हो? लाञ्छित हो। पहिलो अवस्था के हो? धौत। दोस्रो के हो? घट्टित। तेस्रो के हो? लाञ्छित। यो लाञ्छित अवस्था जो दृष्टान्तमा जो लाञ्छित तेस्रो कपडाको जो तेस्रो जो ठाउँ छ त्यो तेस्रो ठाउँमा चाहिँ सूत्रात्मा आइरहेको छ। थूल सृष्ट्या सूत्रात्मा। क्लियर? अब आयो रञ्जित। रञ्जित भनेको रङ भरेको कपडा। अझ कसैले देवीको मूर्ति बनायो, देवीको मूर्ति बनाउँदाखेरि अष्टभुजा अथवा षोडशभुजा देवी लेख्यो, सिंह पनि त्यहाँ बनायो, सिंहमाथि चढेको पनि देवीलाई बनाइदियो, अथवा भगवान विष्णु भयो भने क्षीरसागरमा सुतेको पनि देखाइदियो, शङ्कर छन् भने नन्दीमाथि चढेको पनि देखाइदियो। तल रङ भरेको छ नि राम्रो देखिँदैन नि, रङ भरेपछि राम्रो देखिन्छ जे गर्दाखेरि पनि। जस्तो हाम्रो महाविद्यालयको भवन छ, रङ नलगाउँदाखेरि पनि राम्रो त राम्रै छ, तर कलात्मक भएको अलिकति राम्रो हो, तर रङ लाउँदाखेरि निकै राम्रो हुन्छ। अहिले रङ नलागेको भएको हुनाले त्यो त्यति राम्रो छैन। देवी देवताको मूर्तिहरू पनि रङ लगाएपछि त्यो राम्रो हुन्छ, त्यसलाई रञ्जित भन्छ। रञ्ज रागे रञ्जित, रङ भर्ने। अब रञ्जित कपडाको जो चौथो ठाउँ हो त्यसको ठाउँमा चाहिँ विराट। विराट भने कस्तो भनेदेखि चाहिँ
You are watching BM HD Television.